बिहेमा भब्बु रमाइलो गरेर जाँदैछौँ। मुर्यौली सत्तिँदैछन्, अलिअलि रुया जस्तो गर्ने हुन् कि बारुनी होइनन्। ल दुलैले सबैलाई ढोकभेट गर्दैछ।
भाग्यमानी भए राम्रोसँग गरी खानु।
यो आगो छोड्ने मन लागेको थिएन, छोडेर जानुपर्ने भयो। कस्तो लागिरहेको दिदीलाई एक्लै छोड्दा?
अलिअलि गाह्रो भइरहेछ।
हिँड
नजाने काम अराई सिकाइ गर्नु, गाली नगर्नु हामी दिदीलाई।
हो, आउने रहेछ यहाँ त सम्झाउन पनि। है सीमा, चार हात खुट्टा टेकिने रहेछ त। दुलाको दिदी र दुला राजा हामीलाई पुर्याउन जाँदैछ। अरू ल दर्शकवृन्द हेर्नुहोस् त, यहाँ हालत खराब छ। यहाँ टोकरीभरि सुन्तला आउने नि। यही गत साउनको 3 गते राति यहीँ यहाँबाट लोटेर असामयिक निधन भएको थियो। गाडी त आइपुगेको रहेछ त, छोडेर गयो क्या? फोनै लाग्दैन त गाडीवालालाई त। फेरि अर्कोचोटि कोसिस गरौँ। मान्छे मामा माइजूलाई नासो ल्याएर आइगए।
ढोका लाइन खोला त्यो आया जुत्ता लाइन पछि खन्क्यायो घाँटी त भइगयो नि।
आयो जाडोले काटेर स्टार्ट नभएर तन्नेर गएर धक्का मारेर बल्ल खलङ्गा टु राडी चल्ने गाडीलाई रु 25,000मा बुक गरेर दाङको तुलसीपुरमा लग्दैछौँ हामीहरू। त लक्ष्मी मान्छे तेरो मामा कम बाटो छ, अगाडि बस्न आउँदा सिटमा हालेर
के भयो त?
सिटमा राख्यो। दर्शकवृन्द हामी अब आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुली बार्खुबाट दाङको तुलसीपुरतिर जाँदैछौँ।
यो के गरी ल्याउँछन्?
गाडीमा बसिसकियो। झरना देखिया छ यहाँ, सानो झरेको। घर ढुङ्गा यहीँ कारिन्थ्यो, म पनि आएर ढुङ्गा कारे आउँ। गिजाघर खोला माथि डाब नर्चुवा गाडी खोला हुँदै आउने खोला हामीहरूको सागर। आरबिस्कोट नगरपालिका, यो चाहिँ गिजाघरको पुल। अब यहाँ हामी आयौँ। के बजार भन्छन् न यसलाई?
सिम बजार।
सिम बजार। यो चाहिँ सिम बजार पर्यो। आठबिस्कोट नगरपालिका वडा नम्बर 11, पाल्नापट्टि राडी बजार, वाल्नापट्टि सिम बजार। जान लाग्यौँ जेठान हामी त।
त्यो बहिनीहरू कहाँ छन् त?
ओ साइलीतिर, ओ साइला सारू।
यो त आएर छौ नि।
अस्ति आएको त्यहाँ त म त कान सुन्दैन, त्यो कानको त ऊ भए त हैरान परेको छ बाउ।
अहो, सिम बजारमा नास्ता यस्तो आगोमा पकाएर खाना खान पाइने भयो आज।
यस्तो खाने पाइने भयो, पाइने।
सिम बजारमा चियाको कति रुपियाँ छ? चिया 20 रुपियाँ चिया।
20 रुपियाँ।
दाङ पनि त्यही विषय छ।
सबै।
समोसाको कति?
15।
15। त्यही भएर यहाँ अलिक सस्तो रहेछ समोसा।
सस्तो। परौठा अनि 50।
परोठा 50, छोलाको 20।
20, 30, 40 जतिले खान्छ त्यतिले।
ए जति माग्यो त्यति। आठ बिसको सिम बजारमा काटेर आगो तापिरहेछन्।
जति।
है हामी हिँडिसक्यौँ राडी बजारबाट। Hello hello, good morning everyone. तपाईहरुलाई फेरि अर्को भिडियोमा हार्दिक स्वागत छ। आज चाहिँ हामी आठबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुली बार्खुको काफल चौरबाट दाङ तुलसीपुर प्रस्थान गर्दैछौँ। बिहेमा आएको आज 5 दिन भइसकेको छ। बिहेमा भब्बु रमाइलो गरेर जाँदैछौँ।
हिँड्नु भयो,
मुर्याउली सत्तिँदैछन्, अलिअलि रुया जस्तो गर्ने हुन् कि बारुनी होइनन्।
छिटो आउनु नि।
अब 2-4 दिनपछि पनि ब्याउली आइजान्छ पाइली फर्काउन।
सानो त गयो यहाँ भाउजू बिहा के लाग्छ?
बाहिर निस्क्यापछि छिटो
दुईजनाले तिन केरा त पाण्डा खदा सबै सीमा र मिनुको आमाले खुवाउँदैछन् तिनीहरूलाई।
हिँड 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 हिँड, त्यहाँ झोला सबै निकाल, त्यहाँबाट पर गाडी आउने ठाउँमा सामान सप्लाई गर्न पठाइहाल।
पानी नबिर्सिने पर्ने जाने है, जाँदिन एउटा होइरहने।
पर गाडी आयो क्या, दाँत के माझेर जानु त, खास खास खुसखुस खास खास खुसखुस पाएर हिँड्दै गऱ्यो। धेर माया गरेन क्या नि। झेली मादल डौरी हिँडिराखेर छन्, तिहारमा नाचे, अरे के भन्छन् बिहेमा नाचे। ल दुलैले सबैलाई ढोकभेट गर्दैछ।
भाग्यमानी भए राम्रोसँग गरी खानु।
गज्जा त गज्जै परेको छ है।
किन
लाग्छ? अनि भेटी पो अँ भन्ने त।
खै आन्टी ढोक गरौँ है।
हो भाग्यमानी भए है, नमरी गया कहिले फेरि बाँचे
आउनु होला त है। खै दिदी
खै बुवै बोइ हामी त गइजान्छौँ।
भाग्यमानी
बोइलाई पनि जिउ
जिउ
जिउ।
बाई।
नमस्ते सासु।
फेरि यहाँ पनि जिगर
हुन्छ त सासु। नमस्ते। फोनमा कुराकानी गर्दै गरौँ न, के हुन्छ कसो हुन्छ। ल सीमा छिटै। ओ पल्टिहाल्छ अलि माथि, त्यो तल अलिकति लाग्यो त्यसलाई त हो, त्यो बर्कीले माथि गराउनु।
यहाँ पनि अप्पा गर।
ल जाऊँ है।
बुद्धिमान।
ल है हामी गयौँ हामी गयौँ। ल
ल बस्नु है।
यो आगो छोड्ने मन लागेको थिएन, छोडेर जानुपर्ने भयो। ए
जाउँ त छोरी, हिँड। किन लाट्या छ? सीमा त्यो अरू माथि जुत्ता छ, त्यसमा हालौँ ल।
कस्तो लागिरहेको दिदीलाई एक्लै छोड्दा?
अलिअलि गाह्रो भइरहेछ।
अरे त्यो ब्याग रेखालाई देऊ न, तिम्रो साइड ब्याग।
त्यो ब्याग कसले लिइदिने? मान्छे कता निस्कियो।
क्या हुन्छ यिनी निक्लिने?
यो निशा फुपूको कोसेली।
क्या हो?
गुलाबको फुल।
हे फेरि क्या उगरे होला त। भइगयो हुन्छ, गुलाबको फुल नपाए नि।
है
कति खुसी लागेको छ दिदीलाई एक्लै छोड्दा? गाह्रो भएको छ कि भएको छैन? ओ दिदीले केही माने छैन, गच्च परेको छ, केही नमान।
उता जाने बेला पाइलो तल गयो नि, उताबाट जाने।
बाइम सर्दै हिँड्नुलाई अप्ठ्यारो छ।
नामसित बस्नु।
केही अप्ठ्यारो छैन, गजब छ।
हजारको उहाँ पनि माइत पनि यस्तै छ,
दाङभन्दा मैदान छ। ल हुन्छ त सासु है, हामी गयौँ।
हान्नु तपाईँहरू गएको धुर गर्ने कोही
ल ल हेर हिँड।
नजाने काम अराइ सिकाइ गर्नु, गाली नगर्नु हामी दिदीलाई।
हो आउने रहेछ यहाँ त सम्झाउन पनि।
धेरै उकालो ओह्रालो हिँड्न नपठाउनु, सक्नुहुन्न।
अरू अरू अरू
अरू त जान्दैन क्या, नामसित बस्नु।
अहिले सानो गएको छ हुन त सबै उ गर्नु तुलसीको जानु मानेको थियो त गएको थियो त
हजुर।
भटारलाई कहिले दिएन अहिले
चिन्ता नगर्नु फुपू, भदाहरू कति सोझा छन्, जति छन् भदाहरू पनि।
हुन्छ, म माथिसम्म जाने थिएँ नि, यहाँ एक्ला रहेछ, साइलो
जता जाऊ सुन्तलै सुन्तला, कस्ता सुन्तला आउने ठाउँ। यो करेन्ट लाग्ने झार सिस्नु, यो बाख्राले खाने घाँस, बेरुलो, मान्छे मरेपछि काम लाग्ने बाँस। है सीमा चार हात खुट्टा टेकिने हिँड्छ त।
एकछिन म बोकिदिन्छु आन्टी।
ल नातिनीले बोक्न लागेको छ झोला, एउटी बामा सर्ती फेरि अर्की बामा सर्ने होला।
अरूले लगाइदिएको थियो कि मैले लगाएको थिएन।
बल्ल दुलाको घरबाट दुलाको दिदीको घरमा आइयो। बारीभरि किबी किबी, सुन्तलै सुन्तला। आज त बादल गरिरहेको छ, पानी पर्ला पर्ला जस्तो छ त।
त्यो सक्दिनँ,
के नि
बरु लौ छोरीलाई लैजाऊ।
उयो लैजाने हो हल्का
अब तेर्सो भयो, नानीलाई लैजा, अरू हामी लैजाउँ।
छोरी बोक छोरी अहिले यसो पछि गलाउने
चिउलका मान्छे आएको कि माथि आसमानमा
कहाँ पुग्छ कहाँ अनि
चाप पऱ्यो होला। जाम जाम
घर कहाँ पछि
जाम
कहाँ जाने?
सामान बाँड्ने फटाफट लगाउने सामान पनि त्यही मात्रै नसकाउँदै चाल्छ नहिँड्नु सामान जात्न गर्नु ल्यायो ल्यान्छ नल्याउँदा हुन्छ हो र क्या त्यो बाटो उसिन छैन त्यतातिर
घर जाने हो? उता सामान क्या छन्? ल दर्शकवृन्द हेर्नुहोस् त, झोला
कहाँ त्यति बाटो छ, कहाँ रहेछ बाटो हेरिन हट्दौ क्या
दुई दुईवटा झोला बोकेर हिँड्नुपर्ने अवस्था आयो। दुलाको दिदी र दुला राजा हामीलाई पुर्याउन
त्यो अर्जीलाई सामान मस्त भयो यो गाह्रो हुन्छ ल कि बिना लैजाउँ होला
जाँदैछ। अरू हाम्रो माइला ज्वाइँ गाडी लग्ने हो, हिँडेबाट त लग्ने भयो त।
लगन त बहु लोट परिरहेछ मान्छे त्यहाँ
केही हुन्न, नै केही हुन्न के, जति पनि लाग्यो।
पर के भन्छ गाडीले पर्सौँ यिनी किबी हुन्,
यिनी त्यो पनि किबी हो? त्यो त मकै हो कि?
त्यो मकै हो, यो किबी हो।
तल माइल बाघहरूबाट पठाइदिए मकै हो।
पर
कोही
ऊ परेछ अझ एउटा कार्टुन ऊ सुन्तला।
ल्याउला ल्याउला, उहाँ साह्रो त्यसै हुनुहुन्छ साइले छिन्।
एउटा पर्खी भए एउटा हुन्छ नि दबान हुन्छ।
ल छिटो आऊ छिटो,
यो के हो?
यो हलुको छ।
ढिलो भयो, गाडी आइसक्यो, हर्न बजाइसक्यो कि नै?
दुई खेप गरेन
नभए दुई खेप गराउला साइला। हुन्न हुन्न,
तपाईँ त्यो नठरेन औकात चना किनेर राख्नु।
चना खेप त
हुन्न बा, घरको
हुन्न जाइ, त्योभन्दा कति सक्दैन।
बाबु त्यो हुन्न क्या?
ल म यो लैजान्छु। ल दर्शकवृन्द हेर्नुहोस् त, यहाँ हालत खराब छ। यहाँ टोकरीभरि सुन्तला आउने नि।
हिँड बाबु।
ल हिँड हिँड।
सिक्री ल भने नि
ल त यो दिपक। तनिर मान्छेले गर् अर्को तनिर उसेर त बाबुलाई दे त्यो बरु। ए जुत्ता पनि कति जोरले आला। जुत्ता पनि प्लास्टिक भए त भित्र हाल्ने हुन्छ त। प्लास्टिक छ त, त्यो प्लास्टिकमा हालेर हाल्छ ऊ त्यो। यो भूकम्पले दिएको टहरा।
सबै निक्ल्यो?
गयो, ए लास्ट हो बाबु। सिर्के दादाले टहरा यहाँनिर बनाएर त घर तल पर्यो। आरबिस कोटको झिन्चौर घारी खोला, कति रमाइलो छ ठाउँ यो। अर्ग्यानिक ताजा ताजा फलफुल तिउन तरकारी खान पाइने ठाउँ। मेरो जेठा मामा यही गत साउनको 3 गते राति यहाँबाट लोटेर असामयिक निधन भएको थियो। उहाँको लौरो अझै ऊ त्यहाँतिर छ। आफू धेरै ठुलो छहरा छाङ्गा पनि केही छैन।
देखिन्न क्या यहाँबाट। ऊ त्यहाँभित्र त्यो सुर्ताको रुखको मुनि
यहाँ तल नि अब त्यस्तो मान्छे मर्ने जस्तो ठाउँ छैन, तैपनि काल आइसकेपछि के लाग्छ र। यहाँको माइको थान पुरा ओद्रेर ओद्रेर त्यसै खतम भइछन्।
म त छोराहरूलाई नजिकबाट बिहे गर भन्छु।
यति टाढा त धाउन्छ।
विशेष गरी त गाडीमाथि चढ्ने ठाउँमा चाहिँ नल्याउने।
खुट्टाले हिँड्ने ठाउँ भयो भने सजिलो।
अनमोल
छोराहरूलाई टाढाबाट मैतल ल्याउन नपठाउनु त।
नपठाउनु, साह्रै गाह्रो हुन्छ। अनि घाउ हुन्छ।
घाउ भयो नि,
अलि नजिक नजिकै ठिक ठिकै ठाउँबाट बिहे गरेर केटा हो भन्ने हो। यति धेरै परदेश नै काटेर टाढा कहाँ गाह्रो हुन्छ हजुर।
टाढा तपाईँको भाइले उता हानिहाल्नु भयो,
मेरो भाइले अर्घाखाँचीबाट ल्याएको थियो, अहिले फेरि सालो केटोले पनि अर्घा उहाँ दाङबाट,
दाङ पनि लास्टै भैँसी नाका,
भैँसिया नाका भन्ने ठाउँबाट ल्याइए। र कसरी पुर्याउन जाने, हरेक चिजहरूमा गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नजिक पनि नै, धेरै टाढा पनि नै, ठिक ठिकै यसो सानीभेरीतिरबाट, बाँकीकोट गाउँपालिकातिरबाट खलङ्गा रुकुमकोटसम्म ठिकै छ। त्योभन्दा टाढा गयो भने असाध्यै गाह्रो हुने रहेछ हेर्नुहोस्। त्यही भएर अब चाहिँ अब दुईवटा छोराहरू छ, बिहा गर्ने भइसकेको छ, तिनीहरूलाई नजिक नजिकबाट बिहे गर भन्नु पर्ला।
भने मानेपछि
त्यही पनि ल्याइहालेपछि त टार्नै पऱ्यो जन्तुन गरेर, गाह्रो हुन्छ।
त्यही त आफूले भने जस्तो कहाँ हुन्छ र, के हुन्छ हेरौँ।
मैले भनेको त्यही पनि बाउले भनेको 50% सुन्यो भने त विशेष होला त।
गाडी त आइपुगेर रहेछ त, छोडेर गयो क्या? अघि नै हर्न बजाउँथ्यो भाइको छोडेर।
यहाँको होइन हर्न पारिदिन्छ र, यहाँको हर्नमा सुनिँदैन भयो।
छिटो छिटो चिप्रा फालो है बाबु
कसले
The subscriber is not available at the moment. Please try again later.
फोनै लाग्दैन त गाडीवालालाई त।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
फेरि अर्कोचोटि कोसिस गरौँ। फोन गर्न लागेको छु म।
The subscriber is not available at the moment. Please try again later.
फोनै लाग्दैन त।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry.
गाडी आएको, गाडी आएको, गाडी आएको, गाडी आएको, गाडी आएको। उयोहरू त गाडी आएको घुमको अब भुटाने।
सिमल चौर त्यो पारी देखिने हर्दी गाउँ, त्यो गिजादेखि माथिको गाउँ, पारी चाहिँ गोइरी। लेख लेख घाम लागिसक्यो। कहाँ जाने? हेर त, हेर त भिड त जा।
कति वर्ष भयो? 8 वर्ष भयो त।
नीति खुदी के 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 क्वेसन गरेर आउँछ।
8 वर्ष भयो अहिले कार्तिकबाट नआउनु लाग्यो। यो अनि किन बोलेन त त्यो?
गइ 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 परे हेरलाई।
मान्छे मामा माइजूलाई नासो ल्याएर आइगए।
मुख नधोइन फेरि।
आया।
मुख नधोइन फेरि।
यस्तो जाडोमा मुख घाम परेपछि तात्यापछि धोइन्छ। हाम्रो दिदी पनि आइजानु भयो। भिनाजुलाई अलि भयो सन्छ।
अलि राति त अलि यो त काम छैन मान्छे।
अब धामी पल्टी जानुहुन्छ कि त्यो भए?
बुवा धाममै नहेरनु भएको।
उस्तो हुनुहुन्छ नि
अहिले अलि छोरे।
अब कतिखेर पुग्ने हो अब?
भाइ त काम छ बुवाले।
यस्तो गत्त भइदियो भने त ऊ जान्छ नि त।
यिन त प्यात पच्चको
उषा यहाँ न
के मान्नु पर्यो नि त्यसले।
बस्नु बेला मानिहाल्थ्यो नि।
म सिङ्गल खिच्नु लक्ष्मीसित खिच्नु हामी।
आइज क्या जा सिङ्गल। आइज एकछिन अनि
मुख नधोयासँग फोटो खिच्न हुने नि।
खाएको म फुट्न हात ल न नेता। के
दामी दामी मान्छे दामी छन् नातिनीहरू। फोटा त त्यतिकै आउनु भयो क्या।
दिदी आउनु। आऊ त लक्ष्मी।
के गर्ने फोटो खिच्ने हो?
अग्ली मान्छे बिचमा अट्यो। कति अग्ली भयो क्या?
नभन्ने है मलाई त्यो म जान्दैन। फोटो खिच्ने हो? म अग्ली छु बुहारी यताउता।
के हो त नि अग्ली त्यति त।
अग्ली छु।
को अग्ली भयो? मुख पनि धोएन।
कच्चा टोपी लगायो क्या फेरि।
नाना
मलाई चापाचाप गर्न आइन चिया खाने।
चिया खान पाइएन।
त्यही भए त त्यो बुद्धि कसलाई आउँछ 2 महिना
ए
त्यो के गर्ने तिमी काट्दै हाल्नु न त।
खालि ढोका लाइन हामी अहिले बाबा आइजान्छ नि, धौलिनुहुन्छ भने पनि साफ पासाप फिर्ता गर्ने भने पनि जाने होला। ढोका लाइन खोला त्यो आया जुत्ता लाइन पछि खन्क्यायो वहाँदेखि त भइगयो नि।
काम
पहिला पहिला बोल्यो क्या रे क्या, वहाँदेखि त काम छुट्टियो।
के आफूलाई सन्चो बनाउन आयालाई उल्टै उता खुट्याइन पठाल्ने खेद्दैले अनि क्या
दामीलाई पनि त्यही भन्ने, पुजारालाई पनि त्यही भन्ने।
के भन्नुहुन्छ?
उता मुखीले बर पट्टल सबै खुट्याइदिने अनि तेरा गरेर यस्तो हुनेछ, तेरा गरेर यस्तो भएको, यस्तो गरे अलि राम्रो गरे, झुटो पिरो
यो हुनेछ यो गरे है भन्ने।
के भन्दा नि यतालाई भिड
नगरे भन्ने। अनि यतालाई मदौरोलाई के भन्ने हो त नि? नै मलाई के भाइलाई नदेखिनु कोहीलाई देखाएको छैन र डर लाग्दो रहनु भएको छ।
अचम्म
ऊ गर्नु अलि भएन भने चाहिँ के एकचोटि बर्गाउँ लगिन, बर्गाउँ त छिट्टो लगिन गइजानु है।
के जाने भनेको छु।
जानु अनि नभए चाहिँ कान्छी भान्जीलाई र भाइलाई पठाइदिनु र तँलाई अलिक ठुलो झाङ्गै हामी गर्ने होला।
पहिला यहाँ विचार गर्नु पर्ला।
तर त उता केही गराउनु होला क्या। केही भएन भने चाहिँ कतै अप्ठ्यारो ठाउँमा हाल्ला क्या अरूभन्दा पनि।
त राम्रो हुन्न,
त्यही भन्छ अनि आफैले
उल्टो उल्टो गर्नु पठाउँछ। त्यसकाल त त्यो आफै आफ्नो ज्यान आफै पनि हाल्न सक्छन् क्या, यस्तोमा अप्ठ्यारो हुन्छ।
आफै
अप्ठ्यारो ठाउँमा हाल्ला अनि
त्यही राम्रो केही गरे गर्ने न 3 महिनाभित्र केही तैँले राम्रो गरिन् गरी भने गरी न बना हान्ने भन्छ त आफैले।
त्यही त नि अप्ठ्यारो ठाउँमा कोत्ला क्या। उता भइगयो अलि बनाउनु न त।
केले बनाएको?
लक्ष्मीले उतिन्जा जो गर्छिन् गर्छिन् उता, अनि कान्छी मान्छेसित पठाउनु र तल के अलि ठुला झाङ्गै हामीसित अलि केही गराउने होला क्या।
हैजालाई सन्चो यताउता गरेर
छोरी रुवा बस गर्छ त्यो जोइ पोइ फोटो खिच्ने।
ड्रोनले खिचिदिने हो कि माथिबाट? हाम्रो क्यामेराम्यान दिपक सर
म पनि अङ्कल
यसलाई देखाइदिने होइन त, यता उता लैजान उठाएर।
मान्दैन त।
किन रोएछ है? ल दर्शकवृन्द, हामीलाई लग्ने गाडी धौधौको आयो, जारोले काटेर स्टार्ट नभएर तन्नेर गएर धक्का मारेर बल्ल खलङ्गा टु राडी चल्ने गाडीलाई
यहीँबाट बाटैबाट
रु 25,000मा बुक गरेर दाङको तुलसीपुरमा लग्दैछौँ हामीहरू। बच्चा बच्चीसँग हामीहरू 16 जनाको टिम छ। रोयल आर्बिस्कोट लु 1 ज 2086 नम्बरको बिस्तारै गए परिवारको साथमा, हतार गरे यमराजको हातमा। ल गुरुजी राम्रोसँग लग्नु पऱ्यो हामीलाई।
लगिहाल्छ।
बिहान नै 6 बजे भने गाडी स्टार्ट नभएर नि।
माथि जाउँ। यहाँ गाडी हेर्दै एयर लिएर यस्तो दिमाग खराब भयो यार आज मलाई।
ल है दर्शकवृन्द, अब गाडीमा सामान लोड हुँदैछ।
आखिर जाति पनि बस्ने कहाँ ठाउँ रोक। यो ठाउँ रोक्ने होइन भने बसेर जाने हो। आखिर पछाडि भए पनि जाने हो, अगाडि भए पनि जाने हो, माथि हुटमा बसे पनि जाने हो।
जति पनि लग्छ त्यही लग्यो।
बस बस फटाफट फटाफट, फेरि नम्बर खान आउनुपर्छ उता पुर्याएर। गाडी रिजर्भमा चाहिएमा सम्पर्क नम्बर। जहिले भस्मै दुःख गरेर आएको हाम्रो लागि।
आफ्नो मान्छे होइन गरेर त अरू कसले गर्छ नि?
अहिले काट्नु
सिटमा राखेको छ, सिटमा। हेर त लक्ष्मी मान्छे, तेरो मामा कम बाटो छ, अगाडि बस्न आउँदा सिटमा हालेर।
के भयो त? टोपी
सिटमा राखेको क्या, कोही बस्दैन भन्न।
क्या टोपी? ए
टोपी राख्नु भयो त, उठाल्नु भयो।
अहिले कोही बस्यो चाहिँ उठ्दैन।
क्यामेराम्यानले फेरि याद गर्नु।
अगाडिको भ्लग कसले बनाउला त फेरि पछाडि बसेपछि। ल भाग्यमानी भएस्। अब 5 दिन पुगेपछि अब सरसल्लाह गरेर को आउने, कसो गर्ने, कसरी आउने। ल भाग्यमानी भएस्।
टोपी बसाल्या त
टोपी बसालेको छ सिटमा। झाडाले काँडा खुलेका छन्। ल भाग्यमानी है। कहिले जान्छ है? है ल दिदी है, धिना त राम्रोसँग गर्नु।
वाट्सएप नम्बर ल्याएर म फटाफट।
ल नमस्ते मामा।
नमस्कार, जानु शुभयात्रा।
राम्रोसँग बस्नु होला है।
दाइ के छुट्यो भने फोन गर्छु, तल हजुर
9764 270 303 वाट्सएप जोइन गरेँ है।
फोन गरेँ यता है
यो बाटो जानु होला छिटो हुन्छ।
हजुर हजुर, ए कालीमाटी भएर भोटिया चौर। हजुर हजुर,
भोटिया चौर भएर जानुपर्छ।
म गएको छु चाहिँ सिकाल्छु।
बोटे चौर, बोटे।
बाटो पनि खतम छ क्या त्यो खलङ्गाबाट त। हजुर
हुन्छ बिना।
ल नमस्कार।
हजुर,
त्यही गर्नु है। ल ल नमस्ते, राम्रो राम्रो।
बस।
पछि हो
दिदीलाई छुट्टै दिएको छु, मेरो छुट्टै दिएको छु, मेरो तानिनु चल्न आउँदैन।
यो भनेर दिए म त मैले पनि त्यहाँबाट ताने ल्याएँ। उयो रुमाल मान्यो भने क्या त्यही चोर थिएन होला त्यतिखेर दिने बेला।
तिमी तल
भाग्यमानी बगाल हुन् पछाडि बस्ने त।
आउने पनि
मैले त हिजो राखेको थिएँ त। ए ठाउँ यहाँ।
हेरो सर त
पिच रोडमा त उठाएको
मिल्दैन कि
अङ्कल?
अलि झ्याप्प पार्नुपर्छ। ल साइला है, राम्रोसँग गरे।
ठिक्क हुने भयो नि।
सिट ठिक्क पुग्ने रहेछन् क्या।
ठिक्क
ल है दिदी, भान्जी राम्रोसँग गयो है। ल बाई।
कस्तो गराइदिएको छ राम्रो सबैको घर यो राम्रो
हिजो खस्या गत्ता भेटिन नि।
यो त अरू भएन
भइगयो नि। ल दर्शकवृन्द, हामी अब आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुली बार्खुबाट दाङको
यो के गरेर लान्छन्?
यो लक्का हुन्छ, यता हेर्नु त।
तुलसीपुरतिर जाँदैछौँ। गाडीमा बसिसकियो
ए माथि चाहिँ लगो
हो
पुरा, ठिक छ।
हजुर।
गयो अब।
आइ भन्दै
यो लागेन
ल दाइ।
त्यो सिसा लाउने होइन। ल हामी हिँड्यौँ है। बाटोको कन्डिसन यस्तो छ, हाम्रो गुरुजीले सहज रूपमा लैजानुहुन्छ। सायद केही भतिजो नाति भन्नु पर्ला, साइनो गरेको छैन अहिलेसम्म। साउने पानीको खोलो
बुवा सबैलाई कोल्टी दिनु त पछाडिमा
पहिल्यै गरिदिएको थियो होला।
म गरौँ तपाईँलाई आज
निकालेर त्यति हो नि, त्यहाँ तल पुग्ने त्यहाँ पुऱ्याउनु पऱ्यो। कम्पनी खाना त्यो तल्लोबाट जाने बजारमा त कहाँबाट तल
हजुर,
कहाँबाट तल घरमा छ तल्लोबाट तल पुग्छ। लिनु होइन तपाईँलाई के लगाएर भन्ने त
पहाडी कस्तो झर्ना देखिया छ यहाँ, सानोबाट झरेको। हाम्रो जमानामा यस्तो बार्कोमा गाडी आउला भनेर कहिले जिन्दगीमा सोचेको थिएन, यस्तो पनि हुँदो रहेछ।
यो रोड हेर्नु, रोड आज कस्तो भएको तर गाउँ अस्ति तर आएको
तर आएर सुन्तला लगेर गएको।
10 केटाहरू आयो। यहाँ 10 केटाहरू आउँदा त पहिला अन्त बाइकै चल्दैन अन्त भन्दा
विकास केन्द्रीय प्रसारण लाइन जोडेर पुरा 24 घन्टा बिना लोड सेडिङको बिजुली। अब रोड पनि यस्तै गर्दै ग्राभेल हुँदै पिच भइहाल्छ 2-4 वर्षमै।
यस्तो काम नछोडिने गरा त हुन्छ यो।
यहाँबाट सिधै नद्दा जोडियो भने झन् सजिलो हुन्छ।
यताबाट नद्दा जोडे झन् सजिलो हुन्थ्यो।
यो सोधले समातेको थियो, बाटोमा गएर पछाडि चाहिँ फेरि नगई भेटाउँदै
जुन यहाँको ढुङ्गा खाने
बिहान बिहान यसले
हिजो पनि यहीँतिर थियो यो ट्र्याक्टर फेरि गयो फेरि आइयो त
यसले कताबाट छोडिदिन्छ त ठाउँ?
ढुङ्गा खाने पुरा। पहिला घर छाउने ढुङ्गा यहीँ काटिन्थ्यो, म पनि आएर ढुङ्गा कारे आउँ।
के लाउँछ
त्यहाँ यार हिजो त्यहाँ हालिनबाट टायर गयो यार, ढुङ्गाले खोपेल त क्या त।
चाहिँ गिजाघर खोला माथि डाब लड्कियो, गाडी खोला हुँदै आउने खोला
अहिले कुडी हेर्ने भए
तोरी र म एउटै रहेछ।
हामीहरूको सागर। यहाँ चाहिँ भित्र्याउने कार्यक्रम थियो हिजो।
हुँदैछ कि भइसक्यो।
हिजो आइयो क्या
हजुर
तल छिरेको क्या दुध बेच्ने।
लग
अवस्था नाजुक छ। आठ बिस्कोट नगरपालिकाले बरु घारी खोला पिच गरेका थिए, यहाँ पिच गर्नु पर्ने ठाउँमा त्यो मेयर भए ठाउँ भएर होला घारी खोला पिच गरेको थियो नि, त्यो जो गाडी खोलाले फाल्यो सब पिच गरे भएर फालिदियो। बरु यहाँबाट गर्दै उता लग्नु पर्ने ठाउँमा यहाँ पिच गरेर कामै भएन। यो ठाउँ हो उना पानी। राडी तपाईँ केही काम छ र? गइजाऊ नि सोझै।
एकैछिन त्यो ग्यारेजमा गाडी चेक गरेर
ए अँ त्यही त, बाटोमा केही यताउता भयो भने त फेरि समस्या होला, यसो चेक गराएर।
यत्रो त कारण बाटो
माथि कोट कता गएको नि अगाडि
जानु माथि
कोट मैदान गइहाल्छ नि।
डाँडा घुम्दै उता घारी खोला भइहाल्ने
राजे पनि यहीँबाट जान्छन्।
यहाँबाट खुलिया यहाँ माथि कोट हुँदै मैदान
राजा त भित्र उता
गाडीको माथि
झाँग्री सल्लाह भयाउने हुँदै गाडी खोला मिसिया बाटो।
अहिले चाहिँ मैले ग्यारेजमा देखाउने।
नास्ता सास्ता त्यही गर्ने त, बाटोमा जासो जसो हुन्न, अब सिधै डाइरेक्ट 12-1 बजीतिर खाना खाने।
जेठस कहाँ छ? जेठस कहाँ छ?
कता छ त्यो यहीँ त्यो बस पार्कतिर होला। मेरो दायाँ साइडमा पर्यो आठ बिस्कोट नगरपालिका, यो चाहिँ गिजाकारको पुल। अब यहाँ हामी आयौँ, के बजार भन्छन् न यसलाई?
सिम बजार
सिम बजार।
ग्यारेज त हेरेको होइन, खुल्यो उयो चेक जाँच हराउँछ
त्यही त, कहीँ केही टायर सायर यताउता हावासावा भर्ने। ल हामी चाहिँ ग्यारेजमा आइपुग्यौँ। गाडी टाढा जाने गाडी चेक जाँच गरेर हिँड्नुपर्ने देखियो। हामीहरू नास्ता पानी गरौँ अब है।
त्यही।
यो चाहिँ सिम बजार पर्यो, आठ बिस्कोट नगरपालिका वडा नम्बर 11, पाल्नापट्टि राडी बजार, वाल्नापट्टि सिम बजार। हाम्रो माइला जेठान कान्छा जेठान दुई भाइ कसेर आइराख्नु भएको छ। नमस्कार जेठान है, नमस्कार। हामी त फेरि भेटियौँ।
आइजानु भयो।
हजुर गाडी आइगयो, जाने भनेर आइगयो, भेटघाट हुने मौका पाइयो।
हजुर।
जान लाग्यौँ जेठान हामी त।
त्यो बहिनीहरू कहाँ छन् त?
ऊ साइलीतिर,
भाग्यमानी भयो।
ऊ साइला सारू।
कहाँ आएको थियो तुम भाइ?
आहो यो त ठुलो मौका हो त जेठान सबै।
चिन्नुभयो मामा?
यो निशा भयो, यो सीमा बुहारी, मेरो बुहारी।
अहिले
यो
दाजु उल्टी गर्छन् कि सबैभन्दा नि?
माइली बहिनी।
यो त आएर छौ नि।
अस्ति आएको त्यहाँ त म त कान सुन्दैन, त्यो कानको पो त ऊ भए त हैरान परेको छ बाउ। त्यो कति सुन्दैन कान भनेर तिमीहरूले के भन्छौ कि बुझ्दै बुझ्दैन
सुन्दैन।
त्यो कानको पो त आया त।
हाम्रा पूर्व प्रधान पञ्च माइला जेठान झरिया घरती मगरसँग आज गजबसँग भेट भयो। पहिला मगमा क्या पञ्चायत थियो न जेठान प्रधान पञ्च हुने बेला?
मगमा पञ्चायत।
मगमा पञ्चायत।
हजुर, मगमा पञ्चायत।
मगमा पञ्चायतको प्रधान पञ्च हुनुहुन्छ त उहाँ त। कति उमेर भयो नि जेठान?
हजुर, म 93 वर्ष।
हजुरको उमेर क्या? 93। ओहो, 93 वर्षमा अझ यता उता तल नेपालगञ्ज, बर्दिया, रुकुम हिँडा हिँडै हुनुहुन्छ।
माथि खाना बोलाएको छ।
अस्ति त्यो रुकुम गएर त्यो झगडा मार्दै भयो, केही भएन, त्यो गाली गरे।
हो।
अस्ति रुकुम गएर त त्यो झगडा मार्दै भयो, केही कामै भएन।
हजुर।
अच्छा ज्वाइँ अब आउनु पर्ला, दिन सार्को आउनु पर्ला भन्ने मन छ।
आउनु होला जेठान, हामी ती तलै छौँ।
हजुर हजुर, म यो दाँत
हजुर, आउनु होला, हेरौँला के हुन्छ कसो हुन्छ।
ऊ भएछ भने
दुई भाइ आउनुहुन्छ?
यो
दाजु नआए पनि म त पक्कै आउँछु।
हजुर,
दाजु कस्तो हुन्छ न सकेसम्म दुईवटा आउँछौँ, त्यो गर्नु पर्छ।
हजुर हजुर,
लौ त हजुर।
अहिले बार्खो जान लाग्नुभयो जेठान?
होइन, यहाँतिर धर्मीले चाहिँ हामी दुई भाइलाई खाना यता ल आऊ भन्ने।
त्यो पहिले त्यो उ गर्छ, अलि नखरा गर्छ, हिजो गरेको थियो यिनी माने जाने
अलिकति खाइएन, नखाए त फेरि मान्छे राम्रो हुनुहुन्छ त, खाएपछि अहिले
त्यो त्यो खायो दिएको चाहिँ म
खाएपछि
हुन्छ जेठान। मौकैले भेट भयो सबैलाई, यस्तो त मौका
ओहो,
के
कहिले पर्दो र फेरि।
हजुर।
अहिले हजुर त
हामी त सिधै डाइरेक्ट बुक गरेका छौँ जेठान, सिधै तुलसीपुर जाने।
यो यहाँबाट काशीबाट यो नेपालगञ्ज छोडेर यता जान्छ हजुर होइन?
यता त्यो भोटिया चौर भन्छ जेठान, सल्ले बजार हुँदै तल भोटिया चौर गयो, भोटिया चौरबाट सिधै काभ्रे साइड गएर अनि कालीमाटी, हजुर कालीमाटी हापुरे हुँदै नि ठ्याक्कै तुलसीपुर।
भोटे त
उहाँ जान्छ,
पक्की रोड छ पुरा।
भोटिया चौर भन्ने त
पक्की छ त्यहाँ,
हजुर
त्यो पोखरे देखि तल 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 अलि तलतिर होइन?
हो, पोखरीदेखि अहिले त तल तल, पहिला नुन ल्याउन जान्थ्यौँ त।
हो, अहिले बुझ्दैन त्यहाँबाट जानु त कहिले जानु पऱ्यो भने कि यताबाट पनि यता त अलि राम्रो होला कि भन्ने मान्छे, नजिक पनि नजिकै हुन्छ कि
हो, बाटो राम्रो छ। हजुर, त्यो भोटिया चौर उत्र्यो, त्यहाँबाट गाडी लाग्छन् जेठान।
वहाँबाट त्यहीँ ओर्सिनु पर्छ।
त्यहाँबाट उहाँ
हो, तुलसीपुरको लागि गाडी जान्छन्।
हजुर, सायद अहिले म त्यसै गर्छु होला।
के भन्ने
हुन्छ, त्यो गर्दा पनि हुन्छ।
थारमारे थारमारे जान्छ होइन?
हजुर, होइन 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 होइन, यहाँबाट त तल उहाँ
नै थारमारी जानु पर्दैन जेठान, तल भोटेचौर गयो, कालीमाटी गयो, कालीमाटीबाट पर हापुरे गयो, हापुरेबाट सिधै तुलसीपुर।
तुलसीपुर।
हजुर।
अन्त नत्र त त्यो सबैभन्दा सस्तो त्यहाँ त्यही मिठो राखे खाना
त्यो भोटिया चौर क्या?
थारमारे थारमारे
भोटे चौर थारमारेदेखि माथि र त्यो छ नि के भन्छ त्यो
हजुर त ठाउँ ठाउँमा छन् जेठान, 100 रुपियाँमा मासु भात तुलसीपुरमा पनि।
अहिले त त्यहाँ त 80 रुपियाँमा मरे। उहाँ त काठमाडौँबाट आएर
हजुर,
सबैभन्दा महँगो त्यहाँ उहाँ
बाटोमा त त्यस्तै हो, लुट्नै बसे जस्तो गर्छन्।
त्यसो त
त्यो पर
त्यो सबै त्यहाँ बस्ने म त त्यो सबै घुम्ने मन पो छ अहिले। ए आउन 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 हजुर, यो हजुर यो
आउनु होला, जाउँला जेठान मन्दिरहरूमा त्यता यताउता
त्यो त
धेरै बाँच्दैन जस्तो लागेको छ कि अहिले त सब हेरिकन
बाँच्ने कहाँ। अहिले कति कति भयो नै जेठान हजुरको उमेर?
मेरो त ऊ भइगयो हजुर, अहिले 76
76 क्रस गरिहाल्नु भयो।
क्रस भएको छैन, 76मा छु हजुर, जेठो पुग्छु अब।
ए 76 पुग्न लाग्नु भएको? ए जेठ 76 जेठ पुगेर 77मा लैजानुहुन्छ।
हजुर, अनि हजुर मालदाजीभन्दा म अघि जान्छु कि भन्ने जस्तो छ।
त्यो त अब कालो जेठा भन्छ को हुन्छ र, के भन्न सकिन्छ र?
यसलाई त त्यो कालो त त्यो हुन्न, तर ऊ हुन्छ कि यसलाई जेठो है
मुखिया कता जाने
अहिले पढ्दैन त्यो
एकछिन फोहोर जानु त।
हजुर आउँछौँ, अहिले आउँछौँ हजुर, एकछिन ल ल ल हुन्छ
ल हुन्छ हुन्छ जेठान है, ल हुन्छ हुन्छ, हामी लाग्छौँ।
बाबु भिडियो क्यामेराहरू छ है,
हुन्छ हजुर।
यहाँ रेकर्डिङ भइरहेछ, यो भ्लग भइरहेछ।
रेकर्डिङ भइरहेको। हाम्रो नेता महामन्त्री पनि आउनु भएको छ, ऊ महामन्त्री त्यहाँसम्म जाउँ न।
हजुर, के कुन पार्टीको?
राप
राप्रपा। हामी फेरि दाङ जान लाग्यो हौँ, गाडीमा यहाँनिर एकछिन चेक गर्न लाग्यो, एकछिन नास्ता खाएर जान लाग्यौँ क्या।
भिडियो यहाँबाट त्यहाँसम्म जाउँ। ऊ के त्यो छेउ त्यो बस्छ नि।
ए हुन्छ हुन्छ।
अच्छा, को को को
राडीजिउलाबाट काठमाडौँ रुकुम डोल्पा चल्ने गाडी, डोल्पा त सायद जान्न होला।
नास्ता खान लाग्यो हो? अहो, सिम बजारमा नास्ता यस्तो आगोमा पकाएर खाना खान पाइने भयो आज।
यस्तो खाने पाइने भयो, पाइने। एउटालाई परौठा के मान्नु परेन अहिले धोलाई भन्नु न।
दुईटा परोठा दिने भएको मलाई। यहाँ यो टिमले यता छोला समोसा खान
काकी ल्याउने हो काकी है।
यो भित्र गयो पसो लाग्यो, घर पनि त्यही रहेछ आज।
लाग्यो।
खाने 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 यहाँ खाने बाबु है अहिले है खाँदै रहने है।
तोरीको साग, परोठा बनेर तयार भएर
नानी त के खाने भयो त? यता पनि एउटा नि, अझ एउटा
चेक गर्दैछ क्या।
छोला पराउनु माग्नु।
राडीको सिम बजारमा परोठा, पुदिनाको चटनी।
के हो यो? यो समोसा कहाँ हो? यही हो। किन हतार गर्नु भएको?
कोटको सिम बजारमा चियाको कति रुपियाँ छ? चिया 20 रुपियाँ चिया, दाङ पनि त्यही विषय छ।
20 रुपियाँ। सबै
समोसाको कति?
15।
15। त्यही भएर यहाँ अलिक सस्तो रहेछ समोसा।
सस्तो परौठा अनि 50।
परोठा 50, छोलाको 20।
20, 30, 40 जतिले खान्छ त्यतिले।
ए जति माग्यो त्यति। कसले दियो त यो पैसा?
जति माग्यो त्यो उताबाट दिनुभयो।
भएअनुसार राख्नु भयो
अङ्कलले दिनुभयो।
तपाईँ राख्नु,
क्या,
राख्नु नै आफ्नो आफ्नो हिसाब।
तपाईँ राख्नु। भयो भयो, हिसाब भयो।
सबैको 200-200 बच्छ त नि। ल हुन्छ साउनी, राम्रोसँग खुवाउनु भयो, अब फेरि आया बेला खाउँला।
ल हस् हजुर, राम्रोसँग जानु होला, बरु कहाँ यात्रा गर्नु न फेरि आउनु होला।
गजब मिठो बनाउनु भयो, राम्रो राम्रो लाग्यो।
ल बनाउँदै हुनु जाने।
हरिओम ओके छ युट्युब च्यानलमा आउँछ यो, हेर्नु होला।
हो र
वाइफाई नेट होला नि यहाँ त, साउजी हुनुहुन्छ मिलेर काम गर्नु त।
मिलेरै गरे।
गाडी सर्भिस हुँदैछ। वेल्डिङ सोल्डिङ हान्नुपर्ने अवस्था देखियो नि।
जम्पिङ रोड यता सर लर्किराख क्या, त्यही भएर त्यसलाई बोल्दैन अराइदिएछ हामीले।
के नास्ता खाउन बाबु?
नास्ता
खोइ खाना खानेको पाराबाट मिल्ने होइन, त्योभन्दा
खाना खाने त पार्नु खाना पाए त गइजाला, हाल्नु त पार्ला।
हामीले चाहिँ खाल्यौँ। ग्रिल उद्योग सिम बजारको। अमर स्केटिङ पार्क जाने बाटो, यता पनि स्केटिङ, उता पनि स्केटिङ, उता पनि स्केटिङ। ए राडी बजारमा 3वटा स्केटिङ रहेछन्। यसको अहिले साह्रै माग छ। केही छिनपछि यो पनि त्यत्तिकै अस्ताएर जान्छ त्यत्रो खर्च गरेर। अहिले स्केटिङवालाले पुरा नोट छापिराखेका छन्। आठ बिस्कोटको सिम बजारमा काटेर आगो तापिरहेका छन्।
भान्जाले करेन्ट खाने भन्यो, भान्जालाई लगेर करेन्ट किन्नु गएको छु, त्यहाँ डुवानेर आयो चाहिँ चार्ज किनिदिन्छु, नानीलाई पनि किनिदिनु पर्छ कि नै।
अब हामीहरू चाहिँ राडीको सिम बजारबाट दाङको तुलसीपुरको लागि प्रस्थान गर्दैछौँ। गाडीमा बसौँ है फटाफट। गाडीलाई पेट्रोल खुवाउने काम हुँदैछ।
20 लिटर। यसको ट्याङ्की कति हुन्छ, कति लिटर खान्छ?
65।
धेरै खाने त 65 लिटर खाने गाडी भने कम्ती हो।
यो त भन्नु गयो क्या
TV enterprises and suppliers, आदिस्कोट नगरपालिका 11, सिमबजार, रुकुम पश्चिम। पेट्रोल डिजल पाइने ठाउँ। लिटरको कसरी लैजान्छ नि यहाँ?
165।
165। उहाँ दाङ पुगुन्जी हाल्ने, त्यहाँबाट उतै हाल्यो भने हुन्छ त फर्किने बेला। उहाँ 152 को आसपास छ फर्किने बेला क्या।
यति त उब्जाएर हाल्ला।
खान्दा
आउने बेला हाल्नै पर्ला।
भरि छर्लक्कै ल्याइदिनु भयो त। खाँदी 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 खाँदी।
अङ्कल अरू बस्दै रे।
नेपालगञ्जैबाट त ल्याउनु हुँदैन नि पेट्रोल डिजल त। पृथ्वी इन्टरप्राइजेस एन्ड सप्लायर्समा गाडी पनि रिपेयर हुन्छ। मोटरका पाट पूर्जा, ट्र्याक्टरका सामानहरू सब पाइने रहेछन्। प्रोपराइटर रवि केसी। रमाइलो छ यात्रा। मादल भए त मादल बजाएर नाच्दै जाने हुन्थ्यो।
यो टाउको कति अर्को याद त्यो मान्छे बेला पनि
के
अर्को यो सिट माथि
सिटै अग्लो छ क्या नि? सिटै अग्लो छ क्या?
यहाँ माथि रहेछ, एक स्टेप अलिक माथि
ठ्याक्कै टायर निर पऱ्यो त्यही भएर,
त्यही भएर के
नत्र उग्रे नि हुँदो त।
नै ठिक छ, केही हुन्न।
निसालाई यता सारेर होची ऊ होची पऱ्यो कि त्यही गरे नि हुन्छ।
नै हजुर
सारो अगाडि आउनु, साइलोलाई पछाडि।
त्यो त अप्ठ्यारो जयको मन्टु त फेर त
एकचोटि एक चाहिँ साटेर हेरौँ न कस्तो हुने त। सिट एक्सचेन्ज हुँदैछ।
के छ नि यो माथि बनाएको
यो टायरले हेर्नुहोस् त, टायरको भागले माथि फाल्यो होला क्या।
त्यसै लानु
कत्रो हुम्ला भन्दैन अझै खाँदै हुँदा भने त
त्यो त म सघालिदिन्छु अलिकति
तपाईँ ठिक्क त अटाउनुहुन्छ अङ्कल र तपाईँ एउटै त हुनुहुन्छ।
ठ्याक्कै भयो त।
के हुन्न त्यसले।
किन एउटै होला हौ, साइलीको त माथि एक बित्तर साह्रो हुने बेला त उहाँ त ठक्क र ठुक्क।
त्यो तान्नु त यता त्यसलाई त तान्नु
है हामी हिँडिसक्यौँ राडी बजारबाट।
बेलुका नहुँदा जाने
ठिक 9:20 हिँडेका छौँ हामी राडीबाट।
हेर्न ल।
अरे यसको माथिल्लोबाट उताबाट
उता कति पुगिन्छ।